नमस्ते फ्रेन्ड, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल जानकी नेपाली किचनमा। आज पनि मैले साउन महिनामा, माघ महिनामा पनि खान मिल्ने लसुन अनि प्याज टमाटर बिनाको एकदमै सजिलो सिमी र आलुको तरकारीको रेसिपी लिएर आएकी छु। आशा छ यहाँहरूलाई पनि मन पर्नेछ। अनि सँगसँगै च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर अनि सेयर गरेर पनि सहयोग गरिदिनु होला र भिडियोलाई अन्त्यसम्म पनि हेरिदिनु होला। यो आलु सिमीको तरकारी बनाउनको लागि चाहिँ सिमी मैले लिएकी छु, सबैभन्दा मसिनो खालको सिमी लिएकी छु। यो मोटो जुन भित्र छिटो दाना लाग्ने सिमी हुन्छ नि, त्यो सिमी चाहिँ त्यति राम्रो हुँदैन, मिठो हुँदैन। हुन त हुन्छ, बनाउनै नमिल्ने त होइन, हुन्छ, तर मसिनो हुँदा धेरै राम्रो। मैले चाहिँ एक पाउ जति सिमी लिएकी छु अनि 5वटा जति मैले आलु काटेकी छु सानो मिडियम साइजको। थोरै अदुवालाई चप गरेकी छु, दुईवटा हरियो खुर्सानी, थोरै लसुनको पात पनि लिएकी छु मैले। अनि एक चम्चा जिरा पाउडर अनि एक चम्चा सादा जिरा छ, त्यसपछि फेरि आधा चम्चा गरम मसला छ, थोरै तोरीको दाना छ अनि चिल्ली पाउडर, त्यसपछि छ कस्तुरी मेथी अनि सँगसँगै छ फेरि मिक्स मसला, भेज मसला अनि त्यसमा सँगै गरम मसला, त्यो मिक्स गरेर मैले थोरै मसलाहरू लिएकी छु। मसलाहरू चाहिँ आफ्नो हुन्छ। यसलाई बनाउनको लागि चाहिँ सिमीको पहिला त अब धर्साहरू फाल्नु पर्यो साइड साइडबाट भाँचेर होइन। अनि सिमीलाई चाहिँ हजुरहरूले काटेर बनाउँदा पनि हुन्छ, भाँचेर बनाउँदा पनि हुन्छ। मलाई चाहिँ काटेको भन्दा भाँचेको मनपर्छ, किन भन्दा काट्दाखेरि चाहिँ भित्रको दानाहरू नि काटिन्छ होइन, भाँच्दाखेरि चाहिँ ठिक्क साइजले आफूले भाँच्न सकिन्छ। त्यो भएर म चाहिँ भाँचेरै मनपर्छ मलाई चाहिँ। हजुरहरूलाई जसरी मनपर्छ त्यसरी बनाउँदा हुन्छ। म यो सबै सिमीलाई यसरी नै क्रमशः भाँचेर रेडी गर्छु। यस्तो सिमी आलुको तरकारी चाहिँ व्रत बस्दाखेरि एकदम सही हुन्छ खानको लागि। अनि त्यो साउन महिनामा चाहिँ जब मासु खाइँदैन, लसुन प्याज खाइँदैन, यति बेलालाई चाहिँ एकदम पर्फेक्ट हुन्छ। अब भने मैले तरकारी बनाउनुको लागि ग्यासमा प्यान कराई पनि बसालिसकेँ। अब यसमा मैले तोरीको तेललाई राखेँ। सबैभन्दा बेस्ट चाहिँ तोरीको तेल नै हुन्छ। अब जुन रिफाइन्ड ओइलहरू भन्दा चाहिँ तोरीको तेल छ भने तोरीको तेल नै राख्नु होला। यसमा मैले सबैभन्दा पहिला फुराएँ मेथी दानालाई अनि सँगै राखिदिन्छु जिरा पनि। मसलाहरू चाहिँ छिटो छिटो नै राख्नुपर्छ, डल्न दिनु हुँदैन। जिरा राखेसँगै मैले अब राखिदिन्छु यसमा थोरै फेरि तोरीको दानालाई। तोरीको दाना चाहिँ चड्किन्छ, चड्केर बाहिर बाहिर जान्छ, पोल्न सक्छ, त्यो चाहिँ ख्याल गर्नु होला। अनि अब यसैमा राखिदिएँ मैले हरियो चिल्ली पनि। अब राखिदिन्छु मैले चाहिँ यो लसुनको पातलाई लिएको छु, यो चाहिँ अप्सनल हो है। मैले चाहिँ खाने भएर लिएँ। अब व्रत बस्दाखेरि चाहिँ लसुनको पात नलिनु होला होइन, अब साउन महिनामा चाहिँ नलिनु होला। मैले चाहिँ अहिले चाहिँ लिएको यो फ्लेभरको लागि लिएको हो, अहिले चाहिँ कुनै व्रत छैन त्यसैले मैले लिएको। अनि यहाँ राखिदिएँ मैले अदुवा चप गरेर। अदुवालाई चाहिँ चपै गरेर लिनु होला, किनभने पिसेर भन्दा चप गरेकै राम्रो। अनि अदुवा राखिसकेपछि चाहिँ धेरै बेर नभुट्नु होला, किन भन्दा तितो हुनसक्छ नि त, अदुवा हल्का तितो तितो गराउन सक्छ। अनि त्यो भएर चाहिँ धेरै बेर अदुवा राखिसकेपछि चाहिँ भुट्नु हुँदैन। अदुवा पाकिसक्यो। अब भने म आलु राख्छु। आलुलाई चाहिँ मैले यसरी लामो लामो सेपमा काटेकी छु। हजुरहरूले स्क्वायर सेपमा पनि काट्न सक्नुहुन्छ, जसरी जुन सेपमा पनि काट्न सक्नुहुन्छ। काट्दाखेरि चाहिँ हल्का पातलो गरेर काट्नु होला यति बेला चाहिँ, किन भन्दा भुट्दाखेरि हल्का क्रन्चिनेस आयो भने राम्रो हुन्छ, मिठो हुन्छ। त्यसैले म सबै आलुलाई यसरी नै कराईमा राख्छु। म चाहिँ धोएर पानीबाटै निकाल्दैछु अहिले, त्यो भएर यसरी नै थोरै थोरै गरेर राखेको हो। हजुरहरूले चाहिँ पहिले धोएर बाहिर निकालेर राख्दा पनि हुन्छ। आलुलाई राम्रोसँग त्यो मसलाहरूमा मिक्स गर्ने अनि एकछिन चाहिँ मिडियम ग्यासमा त्यत्तिकै पाक्न दिने। मैले चाहिँ आलु पाकोस् भनेर चाहिँ पहिला नै आधा चम्चा नुन चाहिँ राखिदिइहालेँ। नुनलाई मिक्स गरिसकेपछि फेरि एकछिन आलुलाई त्यत्तिकै ढोपेर पाक्न दिनुपर्छ। लगभग 2-3 मिनट जति चाहिँ यत्तिकै खुल्ला नै मिडियम टु हाई बनाएर हल्का भुट्दै चलाउँदै पाक्न दिने। अनि त्यसपछि मात्रै बल्ल ढोपिदियो भने क्रन्चिनेस चाहिँ छिटो आउँछ अनि आलु पनि सफ्ट भएर पाक्छ, एकदम मिठो हुन्छ।
मैले चाहिँ 2-3 मिनट जति चलाइ चलाइ पकाएँ। अब भने ग्यासको फ्लेमलाई मैले मिडियम बनाएर अब ढोकिदिन्छु। लगभग 4 मिनट 5 मिनट जतिको लागि चाहिँ म ढोपेर नै छोडिदिन्छु अनि उसलाई चाहिँ मिडियम ग्यासमा पाक्न दिन्छु। 5 मिनट जति भइसकेको छ। अब हेरौँ आलु कतिको पाक्यो। देख्न सक्नुहुन्छ आलु पनि एकदम पर्फेक्टली पाकिसकेको छ। लगभग 80% जति आलु पाकिसकेको छ। अब यतिको भइसकेपछि अब यहाँभन्दा धेरै चाहिँ पहिला पकाउनु पर्दैन। अब म राख्छु यसमा सिमीलाई। सबै सिमी मैले राखिदिइसकेँ। यसलाई राम्रोसँग मिक्स गर्ने। यति बेला भने ग्यासको फ्लेमलाई मैले मिडियम नै बनाएकी छु, किन भन्दा मसलाहरू डढ्न सक्छ तल हैन। अब छिटो डढ्यो भने पनि त्यो राम्रो बन्दैन। अनि मिडियम बनिदिएकी छु अहिले चाहिँ। एकछिनपछि चाहिँ मसलाहरू राखिसकेपछि हल्का चाहिँ बढाउनुपर्छ ग्यासलाई, किन भन्दा क्रन्चिनेस ल्याउनुको लागि चाहिँ बढाउनुपर्छ। मैले नुन अघि पनि राखिसकेको छु आलुको लागि चाहिँ। अब सिमीको लागि फेरि नुन थपेँ, स्वादअनुसार राख्नु होला। यसमा चाहिँ मैले टमाटर नराखेर अम्चुर पाउडर राख्ने भएको भएर चाहिँ मैले नुनलाई हल्का बढाएकी छु। अनि आधा चम्चा चाहिँ मैले राखिदिएँ हल्दी पाउडर अर्थात् बेसार। यसलाई एकपटक फेरि मिक्स गर्ने। बेसार र नुन राखिसकेपछि चाहिँ म 3 मिनटको लागि ढोपेर पकाइदिन्छु। 3 मिनट जति भइसक्यो, आलुले पनि कलर चेन्ज गरिसक्यो। अब यसलाई एकपटक फेरि मिक्स गरेर म चाहिँ अब यसमा मसला राखिदिन्छु। मसलाहरू चाहिँ सबै ड्राई मसला नै छ, त्यो भएर यति बेला चाहिँ ग्यासलाई लो बनाएर मात्रै मसलाहरू राख्नुपर्छ। सबैभन्दा पहिला चाहिँ अब मैले राखिदिन्छु यहाँ जिरा धनियाँको पाउडरलाई। यो चाहिँ मिक्स हो, मैले थोरै मात्र राखेको छु, सबै ड्राई मसला भएको भएर थोरै राखिदिएको छु। अनि मैले गरम मसला र मिट मसला गरेर राखिदिएँ। त्यो यो चाहिँ अम्चुर पाउडर अनि थोरै छ अर्को मिक्स पाउडर, मिक्स के भन्छ चाट मसला के, चाट मसला र अम्चुर पाउडर गरेर मैले राखिदिएकी छु। अनि कश्मिरी लाल मिर्च भयो। यसरी सबै मसलाहरूलाई राखिसकेँ मैले। अब भने यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। मिक्स गर्नुभन्दा पहिला चाहिँ मैले कसुरी मेथी पनि अहिले नै राखिदिएँ। एकछिन पछाडि राख्दा पनि हुन्छ, अहिले नै राख्दा पनि हुन्छ। अब सबै मसला परिसकेको छ। यसलाई अब लो ग्यासमा राम्रोसँग मिक्स गर्ने, पिँधो नलागोस् भनेर राम्रोसँग मिक्स गर्नुपर्छ। नुन चाहिँ पहिला नै राखिसकेको छ स्वादअनुसार। अब चिल्ली पनि पहिला नै फुराइसकेको छ हामीले। अनि अब यसमा चाहिँ धुलो कश्मिरी पाउडर पनि छ, सबैले गर्दाखेरि कभर हुन्छ, होइन भने आफूले जति खानुहुन्छ त्यसै एकोर्डिङ राख्नु होला। यसरी सबै मसलाहरू मिक्स गरिसकेपछि लगभग अब भने 5 देखि 7 मिनटको लागि म यसरी ढोपेर नै पकाइदिन्छु। 7 मिनट जति भइसकेको छ, सिमीको कलर चेन्ज भइसकेको छ, आलुको कलर चेन्ज भइसकेको छ, देख्न सक्नुहुन्छ। अब भने मसलाहरू पिँधमा हल्का लागिसकेको जस्तो हुन्छ। अनि हल्का डढेको जस्तो स्मेल आयो वा फिल भयो भने हजुरहरूले हल्का पानी, धेरै होइन, 2 चम्चाभन्दा बढी चाहिँ नराख्नु होला, हल्का पानी चाहिँ राख्न सक्नुहुन्छ। मैले पनि हल्का मसलाहरू पिँधमा लागे जस्तो खालको स्मेल आएर थोरै 2 चम्चा, सानो चम्चाको 2 चम्चा जति पानी, अघि चिल्ली पाउडर राखेको भाँडामा पानी थोरै 2 चम्चा जति लिएर राखिदिएँ। अब यसलाई चाहिँ ग्यास मिडियम नै छ अहिले। अब यसलाई राम्रोसँग मिक्स गरिसकेपछि यो पनि रेडी हुन्छ। पानीपछि 2-3 मिनट फेरि चलाइ चलाइ पकाएपछि आलु र सिमीको तरकारी पनि बनाएर रेडी भइसकेको छ। मैले माथिबाट हरियो धनियाँलाई पनि राखिदिएँ। यसरी राखिदिइसकेपछि चाहिँ अब हाम्रो आलु सिमीको तरकारी बनेर पर्फेक्ट तरिकाले रेडी पनि भइसकेको छ। यहाँहरूलाई यो सादा अनि चोखो भनौँ न हैन, लसुन प्याज बिनाको तरकारी चाहिँ कस्तो लाग्यो एकपटक घरमा अवश्य बनाएर ट्राई गर्नुहोला अनि मलाई पनि भन्नुहोला कस्तो बन्दो रहेछ। यो भिडियो हेरेर मलाई अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला भन्दै फेरि अर्को नयाँ रेसिपीको साथ पुनः भेटौँला। तबसम्मका लागि बाई बाई।